कर्भमा चाहिँ ब्रेक आउँदैन, एकदम कन्टिन्युसली सोलुबिलिटी बढ्दै जान्छ विथ टेम्परेचर। तर कुनै कुनै सोलुबिलिटी कर्भमा के हुन्छ भने टेम्परेचर बढ्छ, सोलुबिलिटी नि बढ्छ केही समयसम्म, तर फेरि कुनै पोइन्टमा पुगेपछि सोलुबिलिटी अलिकति घट्छ अनि फेरि बढ्न थाल्छ। भनेपछि बिचमा ब्रेक आयो, बिचमा अलिकतिले सोलुबिलिटी डिक्रिज भयो अनि फेरि बढ्न थाल्यो भने त्यस्तो सोलुबिलिटी कर्भलाई चाहिँ हामी डिस्कन्टिन्युअस सोलुबिलिटी कर्भ भन्छौँ। जस्तै हेर त, एकछिनसम्म सोलुबिलिटी बढ्यो तर अलिकतिले सोलुबिलिटी घट्छ एउटा पोइन्टमा पुगेपछि अनि फेरि बढ्न थाल्छ, बिचमा एउटा के आयो, ब्रेक आयो। त्यही भएर यस्तो सोलुबिलिटी कर्भलाई हामी भन्छौँ डिस्कन्टिन्युअस सोलुबिलिटी कर्भ। र अब यस्तो ब्रेक कतिवटा आउँछ, यो एउटाभन्दा बढी पनि आउँछ। किन बढी आउँछ त्यो कुरा हामी पछि यसको इक्जाम्पलबाट डिस्कस गर्छौँ।
मेरो हिजो किन्दैन भन्छ, हिजोबाट ट्रेडिङ एकाउन्ट मिल्यो अमेरिकाबाट।
यहाँ एउटा आयो, फेरि माथि गयो, फेरि अर्को ब्रेक आयो, फेरि बढ्न थाल्यो।
अनि अलिकति तपाईँले एग्रिमेन्ट के भन्नुपर्छ भनेर एग्रिमेन्ट गर भनेको के भन्नु
हो, यस्तो कर्भलाई चाहिँ हामी डिस्कन्टिन्युअस सोलुबिलिटी कर्भ भन्छौँ।
के भन त्यो चाहियो।
हो, त्यही हो। यो के हो यो?
कसरी कहिले खुलेर
कहिले कहिले खुल्यो भन्छ, के भन्नु, मैले केही बुझिनँ, खोल्दैन जस्तो लाग्यो।
ओके, यो फर्स्ट र सेकेन्डलाई कन्टिन्युअस,
यो भर भनेको यही हो, हो यो हो। अब यहाँ हेर्नु के भन्ने हो?
यहाँ अब के गर्नु पऱ्यो त?
हेर्नु त, यो भरे भन्छ मलाई।
तपाईँको चाहिँ यहाँ भर्नु पऱ्यो। त्यसपछि यहाँ तल सिक्ने इभेन्टहरू
यो माथिको दुईटा कन्टिन्युअस सोलुबिलिटी कर्भ अनि यो
अनि प्रथम र दोस्रो भनेको यो चाहिँ के हो? प्रथम र दुई भनेको प्रथम र दोस्रो भनेको
तलको यो दुईटालाई चाहिँ
तपाईँले हो, उनीहरूको
उनीहरूको।
डिस्कन्टिन्युअस।
तपाईँको एग्रिमेन्ट
अनि यो युनिक क्लाइन्ट कोड भनेको, युनिक क्लाइन्ट कोड
त्यो गर्नु तिनीहरू
हो, ग्राहक सङ्केत नम्बर भनेको
त्यही हो, उनीहरूको राख्नु तपाईँ युनिक क्लाइन्ट
भनेपछि यहाँ सिग्नेचर अरू बाइकको दिनु भन्नु पऱ्यो भने
जो छ।
अब यो तल चाहिँ लेख, it is a graph figure solubility curve भनेर।
मैले त्यही सुन्नु भएको हिजो होइन, म अर्को ब्रोकर 39मा खोलेको थिएँ, अनि इयर भनेको डुप्लिकेट गयो भने फोन गयो, अर्को ट्रेडिङ गर्नु भन्छ। त्यही भएर अनि मलाई यो मेल मात्रै गरिदिनु तपाईँले भन्यो कि अब यो एग्रिमेन्ट चाहिँ यो मेल मात्रै गरिदिनु भन्यो। त्यही भएर।
ओके, अब टाइप्स अफ सोलुबिलिटी कर्भ भनेर यो पनि कहिलेकाहीँ सोधिरहेछ, कन्टिन्युअस र डिस्कन्टिन्युअस। अब कन्टिन्युअस भन्यो भने
अनि भयो त्यहाँ भयो टेलिफोनमा
कन्टिन्युअसको मतलब टेम्परेचर इन्क्रिज हुँदा
गएर
आफ्नो नाम मात्रै हुनु पर्यो।
सोलुबिलिटी पनि कन्टिन्युअसली इन्क्रिज हुने, होइन?
अर्को नाम हुन्छ, अर्को नाम साइड हुन्छ।
It means the increase in solubilities are regular with the increase in temperature are called continuous solubility curve. तर डिस्कन्टिन्युअस भनेपछि the change in solubilities are irregular with the change in temperature.
हो।
Temperature बढ्दै गएको छ तर कुनै पोइन्टमा सोलुबिलिटी अलिकति घट्यो, होइन, भनेपछि त्यहाँ डिस्कन्टिन्युअस भयो अथवा त्यहाँ इरेगुलर भयो।
ए सरी,
र अब यो ब्रेकलाई चाहिँ के भन्छ भन्दा यो ब्रेक है, यो
कसले
ब्रेक,
6 GB RAM कि
यो ब्रेक्स भनेको के हो, यो कुरा चाहिँ हामीले डिस्कन्टिन्युअसको इक्जाम्पलमा बुझ्नुपर्छ।
6 GB RAM
अब हेर, कन्टिन्युअस सोलुबिलिटी कर्भ चाहिँ कस्तो सल्टले दिन्छ भने जुन सल्ट चाहिँ जहिले पनि एनहाइड्रेटेड फर्ममा हुन्छ। एनहाइड्रेटेड फर्म भनेको जुन सल्टले वाटर मलिक्युलहरू आफूमा होल्ड गरेर राख्न सक्दैन, त्यस्तो सल्टलाई हामी एनहाइड्रेटेड
तर
सल्ट भन्छौँ, अथवा the salt without containing water of crystallization.
5-7 हुन्छ कि उनीहरूको यो मेन अरूले 5-7 गरेको अनि त्यसमा डबल साइड हुन्छ, उनीहरू पाटो double side हुन्छ कि त्यसले गर्दा यताबाट हाल्नुहुन्छ, चाइना फास्ट हुन्छ कि
सल्टले चाहिँ जहिले पनि कन्टिन्युअस सोलुबिलिटी कर्भ दिन्छ। जस्तै हेर त, NaCl, KCl हो, KNO3 हो,
अनि त्यहाँ ब्याट्री पनि नआउँछ। कसलाई किन्नु? तपाईँ आफूले हिँड्नु भएको
K2CO3।
मलाई चाहिँ
अब यी सबै सल्टलाई हामी एनहाइड्रेटेड सल्ट भन्छौँ।
अर्को थिएन
यो सल्टमा वाटर मलिक्युल छैन हो, वाटर मलिक्युलहरू होल्ड नभएको सल्टले जहिले पनि कन्टिन्युअस
हो।
के भन्दा यो तिनीहरूले।
सोलुबिलिटी कर्भ दिन्छ। तर डिस्कन्टिन्युअस सोलुबिलिटी कर्भ चाहिँ जहिले पनि है हाइड्रेटेड सल्टले दिन्छ। हाइड्रेटेड सल्ट भनेको the salt containing certain number of water molecule. कुनै कुनै सल्टमा चाहिँ के हुन्छ, त्यो सल्टको मलिक्युलर फर्मुलामा अथवा हरेक मलिक्युलमा सर्टेन नम्बर अफ वाटर मलिक्युलहरू फिक्स भएर बसेको हुन्छ।
त्यो उनीहरूले 100को
त्यस्तो सल्टलाई हामी हाइड्रेटेड सल्ट अथवा त्यो वाटर मलिक्युललाई हामी वाटर अफ क्रिस्टलाइजेसन भनेर भन्छौँ। त्यही भएर the salt containing water of crystallization always gives discontinuous solubility curve. जस्तै फर इक्जाम्पल हेर, CuSO4,
बिहामा सालीको।
कपर सल्फेट भनेको हाइड्रेटेड सल्ट हो है। One molecule of copper sulphate always holds five molecule of water. त्यही भएर कपर सल्फेट सल्टमा हरेक CuSO4 मलिक्युलमा पाँचवटा वाटर मलिक्युल जोइन भएर बसेको हुन्छ।
अनि पढ्नुको लागि
त्यही भएर यसले के दिन्छ? सोलुबिलिटी कर्भ जहिले नि डिस्कन्टिन्युअस दिन्छ। त्यस्तै FeSO4 7H2, FeSO4 7H2, FeSO4 iron sulphate, ferrous sulphate सल्टमा सेभेनवटा वाटर मलिक्युल होल्ड भएर बसेको हुन्छ।
खोल्नु।
त्यस्तै ZnSO4.7H2O होइन, अब यो अरू अरू पनि छ। जिङ्क सल्फेटको पनि एउटा मलिक्युलमा सेभेनवटा वाटर मलिक्युल होल्ड भएर बसेको हुन्छ। यस्तो वाटर मलिक्युल भएको सल्टले चाहिँ जहिले पनि वाटर अफ क्रिस्टलाइजेसन भन्छ यसलाई र यसले चाहिँ डिस्कन्टिन्युस सोलुबिलिटी कर्भ दिन्छ। जस्तै यो कपर सल्फेट यो ब्लू कलरको हुन्छ, त्यही भएर यो सल्टलाई ब्लू भिट्रियोल पनि भन्छ। फेरस सल्फेट यो ग्रिन कलरको हुन्छ, त्यही भएर यसलाई ग्रिन भिट्रियोल पनि भन्छ। जिङ्क सल्फेट भनेको व्हाइट कलरको अथवा कलरलेस सल्ट हो, त्यही भएर यसलाई व्हाइट भिट्रियोल पनि भन्छ। र यी सल्टहरूले चाहिँ डिस्कन्टिन्युस सोलुबिलिटी कर्भ दिन्छ। अब यो ब्रेकको मिनिङ चाहिँ के हो भन्दा हेर है, यो ब्रेकको मिनिङ चाहिँ के हो भने यो वाटर अफ क्रिस्टलाइजेसन भएको सल्टको सोल्युसनलाई हामीले हिट गर्दै गयौँ भने सर्टेन टेम्परेचरमा पुगेपछि, यहाँ हेर त, सर्टेन टेम्परेचरमा पुगेपछि त्यो सल्टको चाहिँ क्रिस्टल बन्छ है। सर्टेन टेम्परेचरमा पुगेपछि त्यो सल्टको क्रिस्टल बन्छ र क्रिस्टल बन्दाखेरि के हुन्छ थाहा छ? क्रिस्टल बन्ने भनेको के हो? डिजल्भ भएको सल्ट सोल्युसनबाट बाहिर निस्किने हो। त्यही भएर सोल्युसनबाट सल्ट बाहिर निस्कियो भने के भयो? डिजल्भ भएको सल्ट बाहिर निस्किनु भनेको त सोलुबिलिटी घट्नु हो। त्यही भएर हो अलिकति सोलुबिलिटी घट्छ। त्यही भएर हो ब्रेकको मिनिङ हो वाटर अफ क्रिस्टलाइजेसन। त्यो हाइड्रेटेड सल्टको क्रिस्टल बन्ने टेम्परेचर हो भनेर हामीले बुझ्नु पर्यो। त्यही भएर ब्रेक्सले चाहिँ के इन्डिकेट गर्छ त? Crystallization point of that hydrated salt भनेर हामीले बुझ्नु पर्छ है। यति कुरा हो यो कन्टिन्युस र डिस्कन्टिन्युस सोलुबिलिटी कर्भमा। Okay, right down time.
Time सक्यो नि त सर।
सिद्धियो?
सिद्धो सर।
पुरै सिद्धियो?
लेखौँ सर, लेखौँ, थोरै त होला।
हँ?
एक मिनट नि बाँकी छैन।
एक मिनट बाँकी छैन, एक मिनटै रहेछ न त। ल, अब यो भोलि नै लेखौँला यो।
धेरै छ त सर।
यसको अब दुईटा टाइप्स छ इक्जाम्पल।
दुईटा छ, धेरै भइहाल्छ नि।
अनि फेरि अरू नि बाँकी छ नि त। यसको informations obtained from solubility curve भनेर हामीले पाँच छवटा फेरि सेन्टेन्सहरू लेख्नु छ होइन। त्यसपछि चाहिँ सोलुबिलिटीको सिम्पल न्युमेरिकलहरू हो, गाह्रो छैन। अनि हामी सर्फेस टेन्सन सुरु गर्छौँ, अनि भिस्कोसिटी है, अनि लिक्विड सिद्धिन्छ। ल, त्यसो भए आजलाई यति नै गरौँ है त। ल।
हुन्छ सर।
Bye bye sir.
ल, बाई बाई। ल, मैले इन्ड गरिदिएँ।
Bye bye sir.
Bye bye.